नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 2031 सालमा स्थापित नेपाल किसान पार्टी नेमकिपा, नेपाल मजदुर किसान पार्टी अहिले भर्खरै आफ्नो सातौं महाधिवेशन सम्पन्न गरेर नारायणमान बिजुक्छेलाई अध्यक्ष कायम गरेर सम्पन्न गर्यो र नेमकिपाले, नेपाल मजदुर किसान पार्टीले देशव्यापी रूपमा आफ्नो राजनैतिक सिद्धान्त, राजनीतिक आदर्श र आफ्नो पहुँच कति पुर्यायो भन्ने प्रश्न त्यो पार्टीमाथि हुँदाहुँदै पनि भएका कर्णाली प्रदेश लगायतका केही जिल्लाहरूमा भएका नेतृत्व कार्यकर्ताहरू पनि यतिखेर अन्य पार्टीहरूमा सरिसके। त्यसैले नेमकिपा अझ खुम्चिँदैछ, तर पार्टीको गतिविधि र महाधिवेशन भने चालु छ। हामी सन्दर्भ नेपाल मजदुर किसान पार्टीको सातौं महाधिवेशन र नारायणमान बिजुक्छेको नेतृत्व र उहाँको भावी रणनीति के हो त भन्ने सन्दर्भमा आज कुराकानी गर्दैछौँ। बिजुक्छेजी, स्वागत छ अनि तपाईँलाई शुभकामना पनि।
धन्यवाद छ। हस्।
तपाईँ 44 वर्षदेखि नेपाल मजदुर किसान पार्टीको अध्यक्ष हुनुभएको छ, त्यो पार्टीलाई हाँकिरहनु भएको छ। फेरि महाधिवेशनले तपाईँलाई सर्वसम्मत चयन गर्यो। हामी शुभकामना दिन चाहन्छौँ। तपाईँले आफ्नो सिद्धान्त, आफ्नो पार्टीलाई जीवन्तता दिइरहनु भएको छ। मैले एउटा कुरा चाहिँ अब तपाईँबाट नै बुझ्न चाहेँ कि यो नेपाल मजदुर किसान पार्टीले गरेको राजनीति चाहिँ त्यो पार्टी बचाउनको लागि मात्रै हो कि साँच्चै यो किसानहरूको भलोको लागि हो त?
मजदुर र किसानहरूको भन्।
मजदुर र किसानहरूको
अब त्यति मात्रै होइन, मजदुर र किसानहरूको भलाइ भनेको एउटा आदर्श समाजको निर्माण गर्नको निम्ति मौलिक परिवर्तन खोजेका हौँ हामीले। हरेक राजनीतिक पार्टीहरू सिद्धान्त त एउटा न एउटा राजनीतिक आदर्शको आधारमा स्थापना भएको हुन्छ। उदाहरणको निम्ति नेपाली कङ्ग्रेस र अरू पुँजीवादी पार्टीहरू रुल अफ ल अनुसारै चलोस् र सरकारको पहुँच, सरकारको हस्तक्षेप कमसेकम होस् र सबै निजी क्षेत्रलाई छोड्नुपर्ने पर्छ भन्ने आदर्शबाट तिनीहरू प्रेरित हुन्छन् भने र कम्युनिस्ट भन्नेहरू साँचो अर्थमा यस्तो एउटा समाजको परिकल्पना गरेको हुन्छ कि त्यो ठाउँमा वर्गविहीन समाज होस्, शोषणरहित समाज होस् र राज्यविहीन समाज होस् भने त्यो आदर्श समाजको निम्ति तिनीहरूले काम गरेको हुन्छ। त्यसमा शारीरिक काम र बौद्धिक कामको विषयमा अन्तर हुँदैन, गाउँ र सहरको बिचमा अन्तर हुँदैन, साथसाथै मजदुर र किसानको बिचमा पनि अन्तर हुँदैन। सबै काम गरिसक्ने हुन्छ। त्यस बेला सबै बौद्धिक रूपले सबै समान हुन्छन्।
सबै मालिक, सबै किसान, सबै मजदुर।
त्यो एउटा आदर्श समाज जहाँ राज्य नै हुँदैन, राज्यविहीन समाज हुन्छ, त्यसको हामी कल्पना गर्छौँ र त्यसको निम्ति हामीले निरन्तर काम गर्नुपर्ने हुन्छ। प्रश्न के आउँछ, खोइ त 40 वर्ष भइसक्यो, के गर्नु सक्नु भएन भने 44 वर्ष भयो।
44 वर्ष भयो,
त्यसको अर्थ के हो भने आमूल परिवर्तनको निम्ति एउटा ऐतिहासिक समय लाग्छ। ऐतिहासिक समयको 50 वर्ष पनि हो, 100 वर्ष पनि हो, त्योभन्दा बढ्ता पनि हुन्छ। त्यहाँसम्म पुग्नको निम्ति अहिले हाम्रो महाधिवेशनले जनताको प्रजातन्त्र पहिले अनि त्यसपछि समाजवाद आउनुपर्छ, अनि मात्रै त्यो साम्यवाद भनेको त्यस्तो वर्गविहीन समाज र राज्यविहीन समाजमा हामी पुग्छौँ।
अहिले चाहिँ कल्पना मात्रै हो
अहिले त्यो ठाउँमा जाने गन्तव्य त्यही हो भनेर हामीले देखाउँछौँ त्यसलाई।
बिजुक्छेजी। तर नेपालमा कम्युनिस्ट मुभमेन्ट, कम्युनिस्ट राजनीति निकै लामो समयदेखि चलिरहेको र अहिले त झन् दुई तिहाईको कम्युनिस्टकै सरकार भएको र यो कम्युनिस्टको सरकार दुई तिहाईको हुँदा पनि त्यो वर्गविहीन, त्यो मजदुर, त्यो किसान जो चाहिँ एउटा समानताको कुरा, समानताको आदर्शको कुरा गरेर चाहिँ प्रभावित भएको थियो, त्यो त रुष्ट भएको छ, अहिले निराश भएको छ।
त्यसको एउटा कारण छ। एक त मानिसहरूले अब त्यो फिलोसफी त अब युरोपको फिलोसफी भयो, मार्क्सिजम त जर्मनी फिलोसफी हो है।
अब हामी जस्तो हिन्दू र बुद्ध धर्मबाट प्रभावित हामीहरूलाई त्यो बुझ्नु पनि गाह्रो छ। पहिलो कुरा त्यो एक समयमा त्यस बेलाको पुँजीवादको विकास भएको बेलामा भएको त्यो दर्शन हो। हाम्रो समाज फरक भएको हुनाले ती सबै जनताले त्यो बुझ्नु पनि गाह्रो भएको हुनाले त्यसले समय लिन्छ। अब जस्तो कि मानिसहरूले छिटो आश गर्छन् नि त। अब हामी त कस्ता भयौँ भने भर्खर अस्ति मात्रै हामीले एक क्लासमा हाम्रो छोराछोरीलाई हामी भर्ती गर्छौँ स्कुलमा। अब छिटो एसएलसी पास गरेर बिएएमए पास गरेपछि उनीहरूले कमाएर खुवाउन् भन्ने हामी चाहन्छौँ, त्यो त्यस्तो हुँदैन। छिटो उत्पादन गर्ने भनेको तपाईँ गहुँ छर्नुहोस्, धान रोप्नुहोस्, 6 महिनामा हुन्छ। तर आँप तपाईँले खान चाहनुभयो भने यो 6 महिनामा त आँप आउँदैन, टेक्स्ट टाइम, त्यसले त समय लिन्छ भने जस्तै आमूल परिवर्तनको निम्ति समय लाग्छ, त्यो ऐतिहासिक समय हुन्छ।
कहिले कति लाग्छ त अब समय तपाईँको त्यो कल्पना गरेको समाज निर्माण गर्नको लागि?
त्यसलाई राष्ट्रिय त्यसमा दुई तिनवटा फ्याक्टरले काम गर्छ। उदाहरणको निम्ति आफ्नो देशमा मात्रै परिस्थिति तयार भएर हुँदैन, अन्तर्राष्ट्रिय परिस्थिति तयार हुनुपर्छ, छिमेकीहरूको परिस्थिति झन् त्योभन्दा राम्रो हुनुपर्छ। त्यो सबै तारतम्य मिलेको खण्डमा छिटो हुन्छ।
छिमेकीहरू त सम्पन्नको बाटोमा हिँडिराखेका छन्। चीन अब त्यत्रो सम्पन्न भइसक्यो, विश्वको अर्थतन्त्रलाई आफ्नो टोकरीमा ल्याइसक्यो, अब भारत अन्तरिक्षमा पुग्ने क्षमता राख्न थालिसक्यो। अब हामीले चाहिँ कहिले कुर्ने, के कुर्ने, के अवसर, कुन सिक्वेन्स चाहिँ के नमिलेको त अनि
किन नमिलेको भने मैले भने छिमेकी र संसार भन्ने नै अन्तर्राष्ट्रिय परिस्थिति भनेको। चिनले त्यस्तो भन्दै गर्दा उसले जो एक क्षेत्र र एक बाटोको कुरा, सडकको कुरा गरिरहेको बेलामा उसले त बाधाहरू अहिले आइरहेको छ नि, सरलतापूर्वक जाँदैन। हामीले विद्यार्थीहरू कालमा जब हामी फुटबल खेल्छौँ त्यो खेल मात्रै होइन, त्यो एउटा शिक्षा पनि हो। हामीले गोल गर्छौँ भन्दा हामी खेल्छौँ फुटबल त, मैले लिएर गएको बललाई त प्रतिपक्षको फरवर्डहरूले नै लिन्छन्, त्यसलाई पनि हामी छोडेर गयौँ भने ब्याकहरूले लिन्छ, फेरि फुल ब्याकले आउँछ, गोलकिपरले त हातैले फालिदिन्छ त्यसलाई। त्यसको अर्थ के हो भने अनेक किसिमका कामहरू हामी जे गर्न खोज्छौँ त्यो बिना बाधा व्यवधान अगाडि बढ्दैन भन्ने हो। अब चिनको जुन सपना छ, 200 वर्षको सपना न हो त्यो उनीहरूको, त्यसले त्यो बाटो बनेको भए, त्यो सबै बन्दोबस्त भएको देखे त्यो अत्यन्त राम्रो हुन्थ्यो, देश संसारै अगाडि बढ्थ्यो। त्यो संसारकै सपना हो, उनीहरूको मात्रै सपना होइन। उदाहरणको निम्ति म भन्छु, मध्य एसियाका जुन अहिले उज्बेकिस्तान, पाकिस्तान यिनीहरू छन्, मध्य एसियाका गणतन्त्रहरू, सोभियत सङ्घको पुरानो गणतन्त्रहरू, तिनीहरू ल्यान्डलक कन्ट्री जस्तै छन् तिनीहरू, त्यहाँ त बाटो छैन उनीहरूलाई। त्यसकारण अब चिनियाहरूले बाटो बनाइसकेपछि त्यहाँका जुन खनिज पदार्थहरू, तेलै भयो, त्यहाँको अब ग्यास भयो, तिनीहरू चिनलाई चाहिने त्यो जान्छ। चिनको तयारी माल सामान त्यहाँ जानेछ, युरोपमा पनि जानेछ। उनीहरू त त्यो त वरदानै हो नि एक प्रकारको। त्यसरी नै विभिन्न ठाउँमा त्यसरी अफ्रिकी देशहरूमा कति ठाउँमा रेल बनाइदियो, सामान छ, सबै छ, खनिज पदार्थ पनि छ, मान्छेहरू छन्, बजार छन्, तर लिङ्क गर्ने ठाउँ छैन। रेल बनाइदिएपछि त त्यो राम्रो हुन्छ भने जस्तै संसारकै त्यो परिस्थिति हो। अब अमेरिका साम्राज्यवादी शक्ति भएको हुनाले उसले सधैँ आफूले अरू सबैले डोमिनेट गर्नु खोज्छ, त्यसले त्यो अनेक किसिमको जाल झेलेर उसले गलिरहन्छ, त्यो स्वाभाविक हो। र चिनलाई यसरी छोडिदियो भने सन् 2021 सम्ममा निश्चित रूपले अमेरिका आर्थिक रूपले तल झर्छ। अब उसको वाल स्ट्रिट जो उनीहरूको थिङ्क ट्याङ्क हो, आर्थिक थिङ्क ट्याङ्कले त्यो कुरो उनीहरूले बताइसकेको थियो। संजोगको कुरा मैले ठ्याक्क टिभी हेरेको, रिपब्लिकन पार्टीका प्रतिनिधिहरू र डेमोक्रेटिक पार्टीका प्रतिनिधिहरू राखेर उनीहरूको कुरा हुँदा त्यो वाल स्ट्रिटले भनिदियो, यो यसरी व्यापार यसरी उत्पादनको क्रम यसरी बढिरहेको छ, सन् 2021 सम्ममा हामी चिनबाट पछाडिन्छौँ भनेपछि नेभर भनेर उनीहरू मानेन, इम्पोसिबल भनिदियो। हेर्नुहोस् है, अहिले त्यो देखिरहेछ, किनभने त्यो म्याथमेटिक्स त हो, त्यो देखिसकेपछि अब चाहिँ बर्बाद पार्यो भनेर 2-3 वर्ष अगाडिदेखि तिनीहरूले सेबोटाइज गर्ने सबै कामहरू गरिसकेका छन्। ल असफल पार्न त्यो गर्छ त्यसले, किनभने दुईवटा कम्पनी, अमेरिकाकै दुईवटा कम्पनीको बिचमा पनि कठोर कम्पिटिसन हुन्छ उनीहरूको, दुवै तेलको कम्पनीहरू एकले अर्को ठाउँमा आफ्नो मान्छे पठाएर प्वालसाल पारेर अमेरिकामा त्यो जहाज पुग्दाखेरि तेलै छैन।
चाइनाको रणनीति असफल पार्न?
हेर्नुहोस् है, अनि अर्को कम्पनीले पैसा कमायो। त्यस्तै हुन्छ देशको विरोधमा पनि त्यस्तै हुन्छ।
तर हामी त अमेरिका, चाइना, भारत, बेलायत बन्न सक्दैनौँ, नेपालै बन्नुपर्छ।
यो त
र नेपाल उदाहरण दिँदा पनि नि हामीले बिजुक्छेजी जस्ता पाको नेताहरूले उदाहरण दिएको पनि वर्षौँ भइसक्यो।
उदाहरण दिएको
नागरिकहरूले होला होला तपाईँहरूको उदाहरण, तपाईँहरूको त्यो आश्वासन, तपाईँहरूको त्यो विश्वास कुरेर बसेको पनि वर्षौँ भइसक्यो। र त्यो एउटा तपाईँहरूको आदर्श, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट आदर्श र कम्युनिजम भनेको चाहिँ नागरिकको, जनताको, ती गरिब गुरुवा किसान मजदुरहरूको पार्टीको हो, त्यो सिद्धान्त हो। कम्युनिस्टले शासन गरेपछि त्यो सबै कुरा समान हुन्छ भन्ने जुन सोच थियो नि, त्यसबाट विमुख किन हुनु पर्यो भने अहिलेको सरकारको गतिविधिले होइन, त्यो गतिविधिमा तपाईँहरूको पनि त यत्रो लामो राजनीति गरिराखेको पार्टीले त एउटा इनपुट दिनु पर्यो नि त। कम्युनिजम के हो, कम्युनिस्ट आदर्श के हो र त्यो आदर्श जनतामा कसरी समाहित गर्नुपर्छ, कसरी चाहिँ प्रवाह गर्नुपर्छ भन्ने कुरा त तपाईँहरूले पनि त सिकाउनु पर्यो नि।
मैले अघिदेखि बोलिरहेको त्यसैको निम्ति हो। जस्तै हामीले आफ्नो छोराछोरीलाई स्कुलमा भर्ना गर्छौँ, हामी स्कुलमा मार्सा अस्ति त भर्ना गरेको मेरो छोरो त एसएलसी पास गरेन भनेर त त्यसको परिणाम त आउँदैन। मैले ऐतिहासिक शब्द प्रयोग गरेँ, ऐतिहासिक अवधि लाग्छ भनेर। र धान र गहुँ बाली अनि आँपको कुरो पनि त्यसरी नै भने नि। हाम्रो इच्छा धेरै छिटो छिटो होस् भन्ने हो। जो गरिब छ उसले छिटो धनी बन्नु खोज्छ, त्यो राम्रो कुरा हो, तर त्यसले एउटा कोर्स लिन्छ नि।
अनि त्यसको सिम्टम देखिनु पर्यो नि त।
भने जस्तै सिम्टम पनि कति कुराहरू तपाईँ पानी तताउनुहुन्छ, ल भाँडो ठुलो छ, अघि नै मैले तताउनु खोइ त चलिरहेछ, तर त बोइलिङ पोइन्ट पुग्न त समय लाग्छ नि, टेक्स टाइम होइन। एउटा टुङ्गोमा पुगिसकेपछि त्यो बोइल गर्छ, नत्र त्यो जम्मा हुँदै जान्छ त्यो तापहरू भने जस्तै
भनेपछि नेपालमा कम्युनिस्ट पार्टी अथवा कम्युनिस्ट शासनले मात्रै हुँदैन, विश्वव्यापी रूपमा त्यो कम्युनिस्ट आदर्श चाहिँ स्थापित हुनु पर्यो भन्नु खोज्नु भएको।
त्यो होइन, त्यो हुन्छ। एउटा देशमा पनि समाजवाद लागू भएन रुसमा। पहिले के भन्छ, संसारमा समाजवाद एकैबारी लागू हुन्छ, अलग अलग देशमा हुँदैन भने त्यो होइन।
रुसलाई त फेरि त्यही समाजवादले खायो त, अनि छिन्नभिन्न बनायो।
त्यसको एउटा कारण छ। जस्तो कि कुनै राजनीतिक व्यवस्थालाई एकचोटि त्यो आइसकेपछि सदा आउँछ भन्ने होइन, किनभने देश अलग अलग भएसम्म अलग अलग स्वार्थ हुने भएको हुनाले एकले अर्कोलाई जटिलतामा लैजान्छ। अब चाणक्यले कुटिल राजनीतिहरू गर्छन्, किनभने त्यो बलियो भयो भने मलाई खान्छ यसले, अब त्यसलाई त कसरी मैले खतम बाँड्ने हो भनेर त्यो गरिरहन्छ, त्यो राज्यको स्वभावै त्यस्तो हुन्छ। भने जस्तै अब रुसलाई हामी युद्धले सक्दैनौँ, त्यो सम्भव छैन भनेपछि बाहिरबाट होइन, युद्धबाट होइन, उनीहरूको सिद्धान्त महत्त्वपूर्ण कुरा, सिद्धान्तलाई फेर्न लगाउने, अब उनीहरूकै बिचमा अन्तर्विरोध पैदा गर्ने यस्ता कुटिल राजनीतिहरू गर्यो। त्यो कुटिल राजनीतिबाट सोभियत सङ्घ समाप्त भयो। सोभियत सङ्घ मात्रै होइन,
कुटिल राजनीति गर्ने चाहिँ कसले गर्यो त?
त अर्को पक्षले होइन, अर्को पक्षले गर्यो।
रसियनले नै गर्यो।
अमेरिकनहरूले अब यसलाई लडाइँले सकिन्न भनेर भित्रभित्र त्यहाँको बुद्धिजीवीहरू हातमा लिए। तिनीहरूको भन्दा अब जस्तो कि कुनै एउटा देशलाई एउटा राजाले अर्को राजालाई खतम गर्नुको निम्ति विषकन्याको प्रयोग गर्छन्, तिनीहरूले भ्रष्टाचार गर्छन्, कुटिल राजनीति गर्छन्। त्यो त सीमानादेखि गर्छ। सीमाना दुईवटा कुरासँग उनीहरूले भेट्नुपर्ने हो। एउटा प्रहरी छ, त्यहाँ सेना हुन्छ, उनीहरूलाई करप्ट गर्नु पर्यो। साथसाथै भन्सार छ, भन्सारलाई घुस खुवाउँदै घुस खुवाउँदै माथि अर्थ मन्त्रालयसम्म लैजान्छ। त्यो विभिन्न फ्याक्टरहरूले काम गर्छ, त्यसले समाप्त गर्छ। बेलायतमा क्रान्ति भयो, राजा मारियो, चार्ल्स फर्स्ट खतम, फेरि राजतन्त्रको पुनर्स्थापना भयो। 10 वर्षपछि गणतन्त्र समाप्त भयो। किन? यसका कारण छन्। सामन्त र पुँजीपति वर्गको मेल थिएन, तल्लो वर्ग र पुँजीपति वर्ग मिलेर सामन्त वर्गलाई खतम गर्यो। पछि तल्लो वर्ग जब उठ्यो, उनीहरूले जसरी खेतहरू पनि जमिन जोत्ने हुन्छ, त्यसरी यो सम्पत्ति पनि त्यस्तै गर्नु पर्यो भन्छ। किनभने तिनीहरूले भने जसरी हावापानी घाम सबै समान छन्, त्यसरी सम्पत्ति पनि त्यस्तै हुनुपर्छ। सम्पत्ति त जन्मबेरमा कसैले लिएर आएको हुँदैन, त्यो सबैको हो भनेपछि अनि पुँजीपति वर्ग र सामन्त वर्ग फेरि मिल्यो। क्रामवेलले मरिसकेको थियो, उसको छोरो न सैनिक नेता थियो न राजनीतिक नेता थियो, त्यसैले यिनीहरू मिलेपछि फेरि राजतन्त्रको पुनर्स्थापना गर्यो। बेलायतमा पनि गणतन्त्र आयो, फेरि त्यहाँ पनि राजतन्त्रको स्थापना भयो।
तर पछि फेरि गणतन्त्रै भयो भने जस्तै एकचोटि एउटा शासन व्यवस्था आइसकेपछि सधैँ टिक्छ भन्ने होइन,
परिवर्तन हुन्छ।
त्यसमा पनि परिवर्तन हुने सम्भावनाहरू या पुनर्स्थापना हुने सम्भावनाहरू हुन्छ। तर अन्तत जसरी बढिँदै हाम्रो उमेर बढ्दै गएपछि हामी बिस्तारै एउटा टुङ्गोमा पुग्छौँ, तर फेरि हामी केटाकेटी हुन सक्दैनौँ नि। तर समाज चाहिँ पछि हट्दैन, समाज चाहिँ अगाडि बढ्छ।
बिजुक्छेजी, अब यो अहिले यो राजतन्त्रको चाहना गर्ने, राजतन्त्र नै ठिक थियो भन्ने आवाज पनि त्यसैको सिम्टम हो कि त्यही सुन्न थालिएको छ?
त्यो पुनर्स्थापना गर्न खोज्छ, अरू अरू देशमा पनि भएको छ। तर जस्तो कि त्यो सधैँ जस्ताका तस्ता लागु हुँदैन। जस्तो कि अब अफगानिस्तानमा उपद्रव भइसकेपछि ल हामीले नसक्ने भयो, राजालाई फेरि ल्याउनु पर्ने भयो, ल्यायो, राजाले म सक्दिनँ भने हिँड्यो। किनभने केटाकेटीमा लुगा लगाएको लुगा त ठुलो भएपछि त ठिकै हुँदैन, त्यो आफै फाट्छ, त्यस कारण उसले स्वीकार गरेन।
परिष्कृत राजतन्त्र खोज्या हो कि नेपालीले?
तर फ्रान्समा एकचोटि ल्यायो, त्यो त भागिहाल्यो नि राजा, म त सक्दैन भने। पछि नेपोलियन आयो, त्यो गणतान्त्रिक मान्छे आयो, फेरि त्यसले पक्री लगायो, त्यो पनि आखिरमा उसको फेरि भतिजा आयो, सेकेन्ड नेपोलियन आयो, त्यो पनि रहने, किनभने युग अगाडि बढिसकेको थियो।
यहाँ सम्भावना छ कि छैन नेपालमा?
तर चल्दैन, किनभने पुरानो कुरा अब सधैँ चल्दैन।
कसरी केले चलाउने त? अब राजनीति चाहिँ कसरी चलायमान बनाउने त बिजुक्छेजी? यो दुई तिहाईको सरकार पनि चलेन भन्ने आवाज उठिराखेको छ, कम्युनिस्ट शासन पनि के अरे एकदम तानाशाही बन्दै गयो भन्ने आवाज पनि उठिराखेको छ। गर्ने चाहिँ के त? राजनीति चाहिँ कुन गोरेटोमा लैजाने त हाम्रो नेपालको?
अब हामी धेरै आशावादी छौँ नेपालीहरू, काम चाहिँ नगर्ने, अब यहाँ चट्ट सबै मिलिदियोस् भन्ने छ, त्यो हुँदैन। अरू अरू देशको तुलना गर्ने हो भने हामीले दुःखै पाएका छैनौँ। अब जस्तो कि 10 वर्षको जनयुद्ध भयो भने तिनीहरू भन्छन्, 10 वर्षको युद्धमा त केही हजार मान्छेहरू मात्रै, 15-16 हजार मान्छे। तर क्रामेलको जुन युद्ध थियो बेलायतको 11% मान्छे मरेको थियो त्यस बेला, कति दुःख पायो होला। अमेरिकी स्वतन्त्र आन्दोलनमा त्यस्तै भएको थियो, फ्रान्सेली क्रान्तिमा त कति नेताहरू ग्यालिटेनमा मारिए। त्यसरी भइदिएको भए हाम्रो नेपालमा अहिलेसम्म फ्रान्सेली क्रान्तिको नकल गरिदिएको भए मलाई लाग्छ अहिलेको सरकारमा आएका प्रधानमन्त्रीहरू सबै फाँसीमा लट्किसक्थे।
भनेपछि मान्छे बढी मर्या भए सफल हुन्थ्यो।
त्यो पनि होइन, किनभने जुन उपाय लियो त्यो उपाय अनुसार हुन्थ्यो।
अनि सिद्धान्त पनि यो मान्छे धेरै मर्ने थोरै मर्ने अथवा चाहिँ केपी ओली, प्रचण्ड, बाबुराम, शेरबहादुर भन्ने हुन्छ र सिद्धान्त त सिद्धान्त हो नि, होइन? खोइ त सिद्धान्त सफल भएको, यो कम्युनिजम सफल भएको खोइ त?
सिद्धान्तलाई अप्लाई गर्ने मान्छेमा निर्भर हुन्छ होइन। कौशल भनेको त्यही त हो नि। फेरि राजनीतिक शास्त्र भनेको पुरा विज्ञान पनि होइन, त कला पनि हो, त जान्नु पनि पर्यो। अब आर्टिस्टलाई हामीले कलम र कापी दियो भने चित्र लेखिदिन्छ राम्रोसँग, जो कलाकार छैन उसलाई दिएपछि त्यो लेख्न सक्दैन नि।
भनेपछि हाम्रा नेताहरू राजनेता होइनन्, राजनीति गर्न जानेनन्।
अब हाम्रा नेताहरू धेरै गल्ती गरेका छन्। यदि उनीहरूले पढेको अनुसार, बुझेको अनुसार, भनेको अनुसार गरिदिएको भए हामीले गुनासो गर्ने अवसर हामीले पाउने थिएनौँ।
त्यो नेतृत्व, त्यो राजनेता र त्यो आदर्श, यत्रो विश्व राजनीति, विश्व कम्युनिजम बुझेको मान्छे तपाईँले नै गराए भए पनि हुन्थ्यो नि,
तर यो व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्था भन्नाले तल्लो वर्गहरू त्यति सङ्गठित र शिक्षित भइ नसकेको र सामन्त र पुँजीपतिको दबाब भइरहने भएको हुनाले व्यक्तिगत रूपले एकजना राम्रो प्रधानमन्त्री हुँदैमा हुँदैन, उनीहरूले टिमै चाहिन्छ। यो स्कुल चलाउनलाई हेडमास्टर एउटा राम्रो होला, टिचर राम्रो टिचर, उहाँ एकदम पढाउन जान्नुहुन्न, तर उहाँले त्यो बन्दोबस्त गर्न नसक्ने पनि हुन्छ। कोही कोही हेडमास्टर हुनु, उहाँ एउटा विषयवस्तुमा उहाँको कुनै दखल छैन, साइन्समा पनि छ, म्याथमा पनि छैन भने पनि, तर व्यवस्थापक राम्रो हुनुहुन्छ भने उहाँले गर्नुहुन्छ। अब यो हाम्रो चाहिँ व्यवस्थापक पनि भएन, हाम्रा नेताहरू एउटा विषयको दखल भएका मानिसहरू पनि भएनन्।
होइन? त्यही त, यिनीहरू भएनन्। नेपाल मजदुर किसान पार्टीका नेता नारायणमान बिजुक्छेले त बुझेको छ नि त, विश्व राजनीति बुझेको छ, विश्व कम्युनिजम बुझेको छ, मजदुरको समस्या बुझेको छ, किसानको समस्या बुझेको छ। त्यो आदर्श बुझ्ने नेताले चाहिँ किन हाँक्न सकेन त मुलुकलाई?
त्यो पनि त्यस्तो हो, मैले इच्छा गरेर हुँदैन। पार्लियामेन्ट्री डेमोक्रेसीकै विषयमा कुरा गर्ने त बहुमत आउनु पऱ्यो नि। तपाईँको बहुमत आउनुलाई जनताले बुझ्नु पऱ्यो, जनताले बुझेपछि बहुमत हुने हो।
बुझाउन सक्नु पर्यो नि त, तपाईँले पनि बुझाउन नसके हो कि जनतालाई?
अब बुझ्ने पनि एउटा ढाँचा हुन्छ नि, भाषा हुन्छ। हाम्रो देश पनि फेरि जात जाति भाषाभाषीबाट बनेको हुन्छ है।
फेरि अब बुद्धले अब 2500 वर्षदेखि त्यो कुरा चोरी नगर्नु, अरूलाई चित्त नदुखानु, हिंसा नगर्नु भनेको अहिलेसम्म त कुरो त राम्रो छ, त्यो भइ पनि रहेछ, तर त समय त लाग्यो नि। त्यो साम्यवादी समाज जहाँ विभिन्न फ्याक्टरले राम्रोसँग काम गरिसकेको छ, योग्यता अनुसारको काम, काम अनुसारको ज्याला सबै बन्दोबस्त भइसकेपछि कसैले चोरी गर्नुपर्ने आवश्यकता नभएपछि अनि त्यो समाजमा, साम्यवादी समाजमा हामीले जे कल्पना गरेका छौँ त्यो हुन्छ।
विश्वका मजदुर एक हौँ भन्नुहुन्छ तपाईँहरू, कम्युनिस्टले त्यसो भन्छ, र मजदुरहरू विश्वमा सङ्गठित पनि छन् नभएका होइन। तर हाम्रो मुलुकमा न मजदुरी गर्ने स्थान छ, न कल कारखानाको छ, न उद्योग गर्ने केही अवसर छ। अनि त्यो मजदुरको नाउँमा राजनीति चाहिँ गर्ने, ती मजदुर कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन् भन्ने कुरोको चाहिँ कसैले पनि खोजीनीति नगर्ने, तिनका नाउँमा राजनीति मात्रै गर्ने भयो है।
त्यसमा दुईवटा कुरा छ। पहिलो कुरा त हाम्रो 70 लाख युवाहरू विदेशमै छन्, मजदुर त त्यही हाम्रो सबै पठाइदिए। किन त नेपालमै यी सबै युवाहरूलाई यहाँ काम दिनु पनि सक्दैन, कामै दिए पनि यिनीहरू हडताल गरेर नेपालमा कम्युनिस्ट शासन चाहिँ आउँछ भन्ने कल्पना थियो। त्यसमा पश्चिमी देशहरू र हाम्रो नेपाली कङ्ग्रेसहरू पुँजीवादी उनीहरूको विचार थियो। दोस्रो कुरा नेपाल ल्यान्डलक कन्ट्री भएको हुनाले हामीले उत्पादन नै गरे पनि त्यसलाई चाहिँ हामीले बाहिर पठाउनुको निम्ति इन्डिया जस्तो देशसँग कम्पिटिसन गर्न हामीलाई गाह्रो हुने भएको हुनाले पुँजीहरू हाम्रा ठुल्ठुला पुँजीपति वर्गले पनि मल्टिनेसनल कम्पनीमा पुँजी राखेका छन्। यो विषयमा चाहिँ बाहिर कुरा आइरहेको छैन है। अर्को महत्त्वपूर्ण कुरा, हाम्रा मजदुर किसानहरू भनेको म्यानुअल लेबर गर्ने मात्रै होइन, शारीरिक काम परिश्रम गर्ने होइन। तपाईँ हामी जस्ता पत्रकारहरू, प्राध्यापकहरू, उहाँहरू पनि बौद्धिक मजदुरहरू हुन्। अहिले युरोपमा हामी गयौँ भने त्यहाँ मजदुर आन्दोलनका सबै कार्यकर्ताहरू पढे लेखेका इन्जिनियरहरू यिनीहरू सबै हुन्छन् अरू देशमा पनि। अब त्यो समय पनि आउँछ जस बेला अहिले भक्तपुरमा तपाईँ हेर्नुभयो भने एक एक वार्डमा करिब करिब 200 भन्दा बढ्ता इन्जिनियरहरू छन् हरेक वार्डमा सालाखाला। हामीले 20-25 वर्ष हरेक घरमा एकजना ग्रेजुएट होस् भन्ने खोजेको, अहिले एउटै घरमा 4 जना एमए छन्।
भक्तपुर चाहिँ विकास भयो, यसको मतलब ग्रेजुएट भयो, शिक्षित भयो।
त्यो हिसाबले किन त्यस्तो भयो भने त्यहाँ त स्कुल कलेजहरू सस्तोमा पढाउने भयो। हामी यहाँ पढ्दाखेरि हामीले पहिलो पिरियड त हामी ताहाचलमा थियो मेरो कलेज है। अब यहाँ बस पार्क यहीँ थियो, त्यहाँबाट हिँडेर जाँदाखेरि पहिलो पिरियडमा हामीले साह्रै कम समयमा हामीले त्यहाँ क्लासमा पुग्थ्यौँ हामीहरू। अनि यहीँ डेरा लियो, फेरि भात पकाउनु पऱ्यो, सबै गर्दाखेरि हामीले धेरै गाह्रो भयो। कति बिरामी भए, 10 जना पढ्न गयो भन्दाखेरि 2 जना मात्रै पास हुने, अरू त बिरामी हुने, फेल हुने, बिचमा छोड्ने, त्यस्तो हुन्थ्यो। आफ्नै घरमा आफ्नै आँगनमा भएपछि सबैले पढ्न पाए, गरिबका छोराछोरीले पनि पाए। स्थिति त्यो कम्पलसरी एजुकेसन हामीले गरेको भए हाम्रो देशमा सबै भक्तपुर जस्तै राम्रो हुन्थ्यो, त्यो नगर जस्तै।
भक्तपुर त्यही भएर तपाईँहरूको केन्द्र चाहिँ भक्तपुरमा मात्रै सीमित रह्यो भन्ने कुरा नै हो त।
त्यो होइन। हाम्रो पहिले टार्गेट त जुम्लै थियो, लुकी लुकी गाह्रो काम त्यो हामीले गऱ्यौँ। जब सबैलाई थाहा भयो यहाँ त यिनीहरू त खुल्ला भयो नि, खुल्ला भएपछि ल भएन भनेर त्यहाँका ठुला बडाहरू सबै अब भएन यिनीहरूलाई कसरी खेद्ने हो भन्ने। सबभन्दा पुँजीवादी व्यवस्थामा पैसाले काम गर्ने रहेछ। गरिब मुलुक छ, आवश्यकता धेरै हुन्छ, त्यसकारण पैसाले जागिर दिन्छु भनेपछि हामी त ब्रिटिसहरूको सेनामा पनि भर्ना हुने जात हो नि। आफ्नो देशलाई जेसुकै होस् तर ब्रिटिसहरूको मुकुट चम्काउनुको निम्ति हामी मर्नलाई तयार हुने यो हाम्रो परम्परा हो। त्यसले पनि काम बिगारिरहेको। त्यस कारणले हामीले जसरी गरेका छौँ त्यसको
पार्टी विस्तार कसरी गर्ने त? भएको त अब दैलेख, कालीकोट, मुगु, हुम्ला, जुम्ला, डोल्पा सबैतिर भएको संरचना त अहिले ध्वस्त भयो छैन।
जुम्ला सबै छैन, ध्वस्त भएको छैन।
साथी तपाईँहरूका कार्यकर्ताहरू सबै ठुल्ठुला पार्टीमा प्रवेश गरे भन्ने कुरा आएको छ।
त्यो त कस्तो भन्नु होला भने अब शरद ऋतु आयो, सबै पातहरू झऱ्यो, अब त रुख त खतम भयो भनेर हामीले कल्पना नगरौँ। त्यो फेरि बसन्त आएपछि त्यो पलाइहाल्छ नि सबै रुखहरू भने जस्तै एकदम।
आशावादी हुनुहुन्छ तपाईँ?
जस्तै सधैँ त्यसरी पैसा खर्च गर्न सक्दैनन् तिनीहरूले। अहिले हामीले हेर्दाखेरि त चुनावको बेलामा सबैले पैसा खर्च हुनेछ, सबैले त्यो मार्क्सिजम जस्तो एउटा दर्शनलाई सबैले ग्रास्प गर्न नसक्ने भएको हुनाले अलिकति चुनावमा तलमाथि हुन्छ। त्यो त फ्रान्समा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, जर्मनीमा पनि हुन्छ। त्यो कुरा सबैले सबै कुरा बुझ्छन् भन्ने कुरा होइन है। र त्यो समय पनि आउँछ जब पानी जतिसुकै चिसो भए पनि बोइलिङ पोइन्टमा पुगेपछि त्यो त बोइल भइहाल्छ भने जस्तै उम्लिन्छ।
उम्लिन्छ। तपाईँहरू उमाल्ने तयारीमा हुनुहुन्छ। हामीले एउटा एक्सपेक्टेसन हुन्छ नि, यति समयमा चाहिँ उम्लिन्छ अथवा यति समयमा चाहिँ हामी पुग्छौँ भन्ने त्यो गन्तव्य निर्धारण गरेपछि त त्यो अनुमान गर्न सकिन्छ नि, कहिलेसम्म चाहिँ हामीले त्यो अवसर पाउने त?
तर यो शताब्दीमा हुन्छ। यो शताब्दीमा किन हुन्छ? यो शताब्दीमा चिनको जुन प्रगति छ अहिलेको, त्यो आर्थिक प्रगति मात्रै हुन्छ। आर्थिक प्रगतिले कल कारखानाहरू खुल्नेछन्, त्यहाँ मजदुरहरू हुनेछन्, साम्राज्यवादहरू कमजोर हुँदै जानेछ, दबाउन सक्दैन, फर्स्ट ग्रेड वार र सेकेन्ड ग्रेड वार जस्तो गर्न सक्दैनन्। त्यसो भएकोले ती देशहरूका बुद्धिजीवीहरू हुनेछन्। पहिले धेरै भिडन्तहरू हुने ठाउँमा फर्स्ट ग्रेड वार र सेकेन्ड वार जस्ता हुने, अब त्यसको रूप चाहिँ घट्दै जान्छ। अब त लडाइँमा जाने मान्छे होइन कि घरमा बसेको मान्छे जान्छ अब लडाइँ भयो भनेदेखि, किनभने बमबार गर्छन् तिनीहरू, सुई थिचेपछि हानिदिन्छ।
अब बम्बार्डिङको लडाइँ हुँदैन, अब त एकदम टेबलमा बसेर स्विच थिचेर गर्ने वार अनि पानीको वार भन्ने कुराहरू आइरहेको छ नि अबको वार।
अब त्यो त पानीको कारण चाहिँ पानीको हुन्छ। अब कति त्यसलाई अब राम्रोसँग नहेर्दा त्यस्तो हुन्छ। अब पानीको हाहाकार भयो भने त्यसको एउटा राम्रो छ, सहारा मरुभूमिको तल धेरै पानीको भण्डार छ त्यहाँ, त्यसले एक शताब्दी चल्छ। मानिसहरूले पानी कसरी बनाउने त्यो थाहा पाइरहेको हुन्छ। त्यसरी विज्ञानको चमत्कार र प्रविधिको चमत्कारले धेरै समस्याहरू समाधान हुनेछन्। मैले अघि भने शारीरिक र मानसिक श्रम कसरी भेद खत्तम हुन्छ भनेपछि त्यसमा यन्त्रीकरण भइसक्छ। अहिले नै यन्त्रीकरण भइरहेको छ। अहिले हामी टिभी हेर्ने बेलामा 12 बजे रातिसम्म आफै टिभी निभ्ने हामी मिलाउँछौँ नि त्यो। त्यसरी अब ट्र्याक्टरहरूलाई पनि त्यस्तै मिलाउँछन् तिनीहरूले, 2 घन्टाभित्र तिमी घुमेर जोतेर आउनु है भनेर त्यसमा मिलाइदिएपछि कसै यन्त्रीकरण भयो।
अहिले त रोबोटले गर्न थाल्यो नि त काम, अनि मजदुरको काम रहेन त त्यसपछि।
त्यसैले त्यसकारण शारीरिक श्रम र बौद्धिक श्रमको बिचमा भेद हट्छ भनेको कारण चाहिँ त्यही हो। त्यस बेलासम्म सबै इन्जिनियर भयो,
अनि त पार्टी पनि त आवश्यक नपर्ला नि त अब त्यस्तो यान्त्रिकरण भएपछि
पार्टी पनि वर्गै छैन भने पार्टी पनि हुँदैन, दबाउनु पर्ने कोही वर्गै छैन भने राज्य पनि हुँदैन। त्यसकारण मैले राज्यविहीन समाज भने नि, त्यो ठाउँमा हामी पुग्छौँ,
हामी मात्रै पुग्छौँ कि यो संसार अरू पनि पुग्छ?
संसारै पुग्छ। हामीले त हाम्रो ठाउँमा हामीले कोसिस गर्ने हो,
त हामी जुन रफ्तारमा छौँ, जुन बाटोमा छौँ, जसरी हिँडिराखेका छौँ, त्यो सम्भावना देखिन्छ।
देखिन्छ। तर कुरो के भयो भने हाम्रो भाँडो ठुलो छ, आगो अलिकति छ भने धेरै समय लाग्छ। तर अरूले पनि आगो बालिदिएपछि अरू अरू ठाउँमा हामी कहाँ पनि त्यो राप आउँछ। एउटा कविता छ नि ब्रिटिसहरूको, तपाईँ त्यो उज्यालोलाई छेक्नको निम्ति, बिहानीलाई छेक्नको निम्ति तपाईँ पूर्वको सबै झ्याल ढोका बन्द गर्नुहोस् त, तर पश्चिमको झ्याल ढोकाको काप कापबाट प्रकाश छिर्छ भने जस्तै हामीले नचाहेर पनि अन्तर्राष्ट्रिय परिस्थितिले त्यसलाई ठिक गर्छ।
चिनको जुन अहिले विकासक्रम तीव्रताका रूपमा अगाडि बढेको छ, त्यहाँ पनि अब आर्थिक उन्नति मात्रै होइन, अब यान्त्रिकरण पनि सुरु भइसकेको अवस्था छ। तपाईँहरूको जुन चिनले सम्पन्न गरेर विश्वलाई चाहिँ आफ्नो एउटा कब्जामा लिइसकेपछि अनि मुलुक यो नेपाल पनि बन्छ भन्ने कल्पना छ नि, त्यो कल्पना चाहिँ फेरि अर्को चिनलाई पनि काउन्टर दिने अमेरिका छ, त्यो अमेरिकाले त चुप लागेर त नबस्ला नि।
अब त्यो पहिलो कुरो उनीहरूले हामीलाई सम्पन्नता दिने होइन, हामी मेहनती हुनु पर्यो। जस्तो कि हामीले जाँचमा पास गर्नुको निम्ति हामीले पढ्नु पर्यो नि, टिचरले पढ्ने त होइन, अरूले पढ्ने त होइन, हामी योग्य हुने हो भने जस्तै हामी मोटर किन्छौँ तर चलाउने त हामीले हो नि, हामी ड्राइभर हुनु पर्यो नि भने जस्तै हाम्रो देशको विषयमा हाम्रो देशलाई सफा गर्ने, हाम्रो देशलाई उन्नति गर्ने हामी आफै हौँ। हामीले बरु नयाँ नयाँ जति संसारमा ज्ञान र विज्ञानको प्रगति भयो त्यसलाई उपयोग गर्ने त हामी हौँ नि। त्यसकारण मान्छे मुख्य प्राणी हो, त्यसले अगुवाई गर्ने त्यसले हो, आफसे आप परिवर्तन हुन्छ भन्ने कुरा होइन, हामीले गर्ने हो त्यो भन्ने कुरा। मान्छेलाई प्राथमिकतामा हामीले राखेर काम गर्नुपर्ने हो, फिलोसफी त्यही हो।
तर मान्छेलाई प्राथमिकतामा राख्दाखेरि हामी सक्षम छैनौँ नि त, न आर्थिक रूपले सक्षम, न आर्थिक रूपमा छौँ, न सामाजिक रूपमा छौँ, न चेतनाको रूपमा छौँ।
अर्को सक्षम हामी हुनु पर्यो भन्ने हो।
हामी त यसरी भाँसिँदैछौँ, धसिँदैछौँ।
कि हामी मागेर खाने मगन्ते जस्तो हुन थालेछौँ, होइन?
चिन पनि त त्यस्तै थियो पहिले। त्यो परिस्थितिले उनीहरूलाई घचघच्यायो हामी अगाडि जाउँ भनेर। अहिले हामी त्यति निराश छौँ, दिक्क छौँ हामी। त्यो दिक्क नभएको भए अझ हामी अल्छी हुने थियौँ नि। अनि के गर्नु पर्यो, यसमा परिवर्तन आउनु पर्यो भने अहिले जो आलोचनाहरू भइरहेको छ त्यो प्रगति गर्नुपर्छ भन्ने भावना न हो। त्यो भावनाले नै हामीलाई अगाडि बढाउँछ। त्यही भावना सिद्धिएको भए त सिद्धियो।
त्यो भावना जाग्यो, भावना यत्रो राणा फाल्यौँ 104 वर्षको, 30 वर्षको पञ्चायत फाल्यौँ, 240 वर्षको राजा नै फाल्यौँ, अनि पायौँ चाहिँ के त?
नयाँ कुरा कति कुराहरू तपाईँ अहिले पाउनुहुन्छ, नयाँ नयाँ समस्याहरू हुन्छ। जस्तो कि बेलायतले 400-500 वर्षमा जुन प्रगति गरेको छ त्यो चिनले त 40 वर्षभित्र गरिदियो नि, उसलाई 400 वर्ष पर्खनु परेन। भनेपछि नयाँ नयाँ ज्ञान र विज्ञानको प्रवृत्तिले हामी यति छिटो अगाडि बढ्नेछौँ कि उनीहरूभन्दा हामी पुग्नेछौँ, त्यो पनि हो। अब हामीमा जो अहिले क्रिटिकल सेन्सहरूको विकास भइरहेको छ, सरकारको आलोचना भइरहेको छ। सरकारको आलोचना गर्नु भनेको सरकार चलाउन नजानेको हुनाले त्यो चलेको मिलेन भनेर घन्टी बजाएको हो। त्यसले के प्रेरणा दिन्छ भने अरू जनताले पनि यो मिल्दैन है, अब मिलाउनुपर्छ भन्ने कुरा अत्यन्त बहुमत जनताले त्यो बुझेपछि त्यसमा बाटाहरू आउनेछन्, सक्षम व्यक्तिहरूको विकास हुनेछ भन्ने अर्थले हो। र
अहिले भर्खरै अब निकट भविष्यमै सी जिनपिङ चिनका राष्ट्रपति नेपाल भ्रमणमा आउने, भर्खरै नेपाल कम्युनिस्ट पार्टीको निमन्त्रणामा चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू पनि आउनुभयो, त्यो सी विचारधारालाई प्रवाहित पनि गर्नुभयो, त्यहाँ प्रशिक्षण पनि भयो भन्ने कुराहरू पनि आयो। तपाईँलाई के लाग्छ, यो सी विचारधारा नेपालमा लागू गरेर अनि त्यो तपाईँको सपना अथवा कम्युनिस्टको सपना पुरा हुने हो कि अथवा त्यसलाई लागू गर्न अथवा अनुसरण गर्न अथवा त्यो राष्ट्रपतिलाई पर्खेर तपाईँको विचारधारा अब हामी लागू गर्छौँ भनेर प्रतिबद्धता गर्नुपर्ने हो कि हो चाहिँ के?
त्यो ठ्याक्कै उल्टो हो। त्यो चिनियाहरूले त्यो हामी आएर तिमीहरूलाई हाम्रो कुरो बताउँछौँ भनेर आएको होइन। अब चिनिया मित्रहरूलाई त हाम्रो एमाले माओवादीहरूले उहाँहरूले बोलाउनु भएको हो त्यो, किनभने सबैले तिमीहरू कम्युनिस्टै होइन भनिरहेको बेलामा हामी कम्युनिस्ट हौँ भनेर देखाउनुको निम्ति चिनिया मित्रहरूलाई उहाँहरूले बोलाउनु भयो। त्यो बोलाउनु भनेको एउटा कूटनीतिक सम्बन्ध मात्रै हो दुईटा पार्टीको, तर ठिक विपरीत छ। विपरीत के कारण? सी जिनपिङले अहिले उनीहरूका भ्रष्टाचारी नेताहरू सबै जेलमा छन्, थाहा पाएपछि कतिलाई त एकदम हजारौँ जेलमा छन् र एकजना नेता पोलिट ब्युरोको मेम्बरलाई पनि गोली हानेर सजाय दिएको छ।
लगभग 10,000 नेताहरू जेलमा छन्,
त्यस्तो ठाउँको नेताहरू यहाँ आएर भाषण दिनु भनेको एक त चिनिया मित्रहरूलाई नेपालको सबै जटिलताहरू थाहा नहोला, मैले बुझेको अनुसार भाषाको कारणले, संस्कृतिको कारणले पनि उहाँहरूले आफू जसरी कम्युनिस्ट हो त्यसरी नै हाम्रा नेताहरू पनि त्यस्तै होलान् भनेर उनलाई सब्जेक्टिभ आउटलुक पनि हुन सक्ने है। तर उहाँलाई थाहा भए पनि त्यस्तो त भन्नु भएन। कूटनीतिक क्षेत्रमा राम्रो हरेक कुरो राम्रो भन्ने भयो, उहाँले बोलाउनु भयो, उहाँहरूले आफ्नो कुरो भन्नुभयो। तर कसैले हाम्रा नेताहरू त भ्रष्टाचारै भ्रष्टाचारमा छन्, तपाईँहरूको यो के भनेर भनिदिएको भए, प्राइभेटमा भनिदिएको भए, मसँग सोधेको भए म भनिदिन्थेँ यो त भालुलाई पुराण सुनाएको हो भनिदिन्थेँ म।
त्यही भएर तपाईँलाई बोलाएनन्।
दुईवटा कुरा म भन्छु तपाईँलाई। अब यो हिजो अस्ति मैले एउटा के जानकारी पाएँ भने त्यो सत्य हो कि असत्य हो त्यो त उहाँलाई थाहा होला। बेलायतमा एउटा राजदूत बन्ने थियो, उसलाई एकजनाले के भनिदियो भने राम्रै ठुला मान्छेले होइन त्यो घर बेचेपछि त्यहाँको जति नाफा आउँछ त्यसको 40% ओलीजीलाई दिनुपर्छ भन्ने छ। अनि त म त राजदूत हुँदैन, त्यसो भए यस्तो काम म गर्दिनँ।
बेलायतको राजदूतावास बेचेपछि त्यो चर्चा सुनेको थियो।
बेचेपछि अब त्यो कति सत्य हो, त्यो होइन भने होइन भन्नुपर्छ, हो भने हो भन्नुपर्छ है। त्यस्ता त अरू जस्तो कि हाम्रो प्रचण्डजीहरूकै कुरा गरौँ, ए एनसेलको विषयमा त यति यति अरब रुपियाँ लिएको हो भन्ने कुरा चर्चामा आइसकेको छ, उसले भनिसकेको बेलामा तुरन्तै जेल जानुपर्ने, चिनमा त्यो जेल जानेहरू। अब त्यो सी जिनपिङको त्यो शिक्षाले उनीहरूले के गर्छ, के गर्दै गर्दैन।
त्यो त खालि देखाउन, हामी कम्युनिस्ट हो है, हामी एक्लो छैनौँ भनेर देखाउनलाई मात्रै हो एउटा कुरा। दोस्रो कुरो, कसरी अब अमेरिकनहरूलाई एक्टिभाइज गर्ने त भनेपछि ए माओवादी र एमालेकै केन्द्रीय नेताहरू जो अरू देशसँग, इन्डियासँग या अमेरिकासँग मिलीभगत भएका मानिसहरूले ल भनेर नेताहरूलाई यो सी जिनपिङहरूको विचार नेपालमा आयो भने हामी एकदम सफल हुन्छौँ भनेर फसाइदियो, बोलाइदियो। अनि सक्रियता कसले बढाउने भयो भने इन्डिया र अमेरिकनहरूको सक्रियता बढाउने भयो। यो कारण हेर्दाखेरि यो के पनि होइन, अमेरिकनले खालि न्यु खोजिरहेको छ नेपाललाई आफ्नो केन्द्र बनाएर चीनलाई दक्षिणतिरबाट हान्नको निम्ति, त्यसमा यिनीहरूले काम गरेको छ। किनभने विदेशी गुप्तचर विभागले गर्ने कामै यस्तो हो, कुटिल राजनीतिहरू गर्नु भनेको यही हो। उदाहरण म दिन्छु, अब सिक्किम छ, सिक्किमलाई इन्डियालाई खुवाउनु पर्ने, भुटानलाई पनि नेपाललाई पनि इन्डियाको हातमा त्यो अमेरिकन पोलिटिक्स हो। त्यसकारण कुकलाई पठाइदियो, त्यहाँको राजासँग बिहा भयो, उसलाई त सिकाएर पठाएको होला, होइन संयुक्त राष्ट्रसङ्घमा सदस्यताको निम्ति एप्लाई गर्नुपर्छ भने त्यही न्युमा इन्डियाले खाइदियो,
भुटानलाई, सिक्किमलाई।
होइन सिक्किमलाई खाइदियो। अब नेपालको एउटा हवाईजहाजलाई रकै काम हुनुपर्छ, त्यो अफगानिस्तानमा लग्यो त बम पनि हानेन के पनि गरेन छोडिदियो। त्यो इन्डिया र अफगानिस्तानको मिलोभगत हो, किनभने पाकिस्तानसँग मिल्दैन थियो। अनि नेपालमा के भयो भने हाम्रो इन्डियनहरूलाई जोगाउन, इन्डियाको हवाईजहाजलाई जोगाउनको निम्ति हाम्रो मार्शल राख्नु पर्यो भने आयो कि आएन? त्यो त त्यहाँको रको काम हो, अमेरिकासँग यिनीहरू मिलेको हुन्छ भने जस्तै यो विचारको तालिम दिएर के गर्ने के? अब यो मार्क्सवादको विषयमा बुझ्नको निम्ति हामीले जर्मनीहरू नै ल्याउनु पर्यो, खोइ त हामीले त्यो ल्याएको छैन, कसैले पनि ल्याएको छैन। अनि लेनिन र स्टालिनको कुरा गर्ने के रसियन ल्याउनु पर्यो हामीले, त्यो पनि पर्दैन। नेपालीहरूले माओसेतुङ विचारधारा पढेको, दिल्लीको पिपल्स पब्लिसिङ हाउसको माओसेतुङको रचनाहरू पढेको थियो रामविलास शर्मा भन्ने अनुवादक, इन्डियाको पनि त्यही हो। भनेपछि यो ल्याएको के हो, किन ल्यायो, कसरी फसाइदियो कूटनैतिक ढङ्गले भन्ने मलाई धेरै शङ्का छ।
तपाईँलाई यो
हाम्रो देश अफगानिस्तान नबोल्नुहोस्,
त्यो बन्ने बाटोमा हिँडेको हो।
यस्तो यस्तो गल्ती गर्यो भने त्यस्तै हुन्छ। अमेरिकाले न्यु खोजिरहेछ, इन्डियाले न्यु खोजिरहेको छ। अफगानिस्तानमा कम्युनिस्ट पार्टी साह्रै कमजोर, त्यहाँ चाहिँ कम्युनिस्ट बनाइदियो र रसिया त्यसैमा फस्यो। अमेरिकाले त आतङ्कवाद मचाइदियो। त्यो किन त्यो गरेको भने त्यसै बेला हामीले लेखेका छौँ अफगानिस्तान रुसको भियतनाम हुनेछ, किनभने बदला दिन खोजेको हो नि उसलाई लियो। तर अमेरिकाले आफू पनि फस्यो, अहिलेसम्म 20-25 वर्ष भयो त्यहाँ त लडाइँ जारी छ, उसले भने जस्तो काम छ।
यो रणनीति चीनको त्यत्रो उच्च स्रोतले चाहिँ बुझेन होला त।
अब उनीहरूले त्यसलाई सरल रूपले लिने हो, उनीहरूको मन सायद त्यस्तो होइन।
त्यसो हो भने त सी जिनपिङको भ्रमण नेपाल हुन्छ भन्ने सुनिश्चित गर्न सकिन्छ त?
त्यो त अब सरकारको कूटनीतिक मामला हो, यो विषयमा कहिले
होइन, यो तपाईँले भनेको सिनेरियो हेर्दाखेरि अमेरिका चीनको रणनीतिलाई असफल बनाउन लागि परेको त्यसैको एउटा ग्रान्ड डिजाइन हो भन्ने किसिमको भयो नि।
तर त पुराना नेताहरू पनि नेपालमा बडो बडो भिजिट हुँदैछ, स्वाभाविक भिजिट हुन्छ नि, चाउलाई देखेको कतै नेताहरू राष्ट्रपतिहरू पनि आए, त्यो त स्वाभाविक। अब यो हो हल्ला गर्नुको मतलब के हो भने नेपालीहरूलाई तर्साउनुको निम्ति अमेरिका आउनुपर्छ है भनेको निम्ति यो त इन्डो पेसिफिक त ल्यायो नि यिनीहरूले एलायन्स। फेरि अर्को महत्त्वपूर्ण कुरा, नेपाली कङ्ग्रेस यसबाट भाग्न सक्दैन, किनभने
इन्डो पेसिफिकमा त नेपालले सहमति जनाएन नि त।
कहाँ सही गरेर आएको छ नि त,
इन्डो पेसिफिकमा त्यो त अमेरिकनहरूले भनेको हो, नेपाल सरकारले त भनेको छैन।
नेपाल सरकारले त सही गरेको छ।
त्यो बिआरआईमा होला, बिआरआईमा चाहिँ सहमति गरेको हो
त्यो बिआरआईमा हो, बिआरमा त्यो उनीहरूले मिलेनियम च्यालेन्जेसमा छ नि, त्यो के कार्की,
अर्जुन कार्की, डाक्टर अर्जुन कार्की,
डाक्टर अर्जुन कार्की होइन, अर्थमन्त्री नेपाली कङ्ग्रेसको, उनी गएर सही गरेको छ 55 अरबको। त्यसै बेला रामशरण महत होइन, कार्की भन्ने छ नि
रामशरण महत, को कार्की
अर्थमन्त्री, त्यो हाम्रो शेरबहादुर देउवाजीको हनुमान, उनले सही गरेर आएको रहेछ।
उहाँ अर्थमन्त्री हुँदा
अहिले त्यो कुरो भर्खर बाहिर आयो, त्यो अस्तिकै केही वर्ष अगाडिको कुरा। अब अर्को महत्त्वपूर्ण कुरो के हो भने हाम्रो प्रचण्डजी दिल्ली जानुभयो। दिल्लीबाट आएपछि उहाँले एउटा भाषण यो भेनेजुएलाको विषयमा बोलिदिनु भयो। उहाँले अमेरिका रिसायो, अमेरिका रिसाएपछि ल परराष्ट्र मन्त्री पठाइदियो, परराष्ट्र मन्त्रीलाई सही गराइदियो। त्यो पनि चालै हो।
भनेपछि
त्यस कारण नेपालले एकदम ठाउँ ठाउँमा चुकेको छ
होइन, नेपाली कङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले गर्नुभयो अर्थमन्त्रीको रूपमा, अहिले प्रदीप गेवालीले गर्नुभयो परराष्ट्र मन्त्रीको रूपमा। त्यो सही गर्दैमा नेपाल सरकारले मानेको अथवा चाहिँ नेपाल सरकारले कार्यान्वयन गरेको भनेर बुझ्न सकिन्छ?
एकदम। किनभने उनीहरू आए, साल्यो ठोक्यो नि उनीहरूको सेनाको डेपुटी चिफलाई, त्यो त अखबारमा सबै फोटो छापेको छ नि।
तर प्रचण्डले त यो इन्डो पेसिफिक रणनीति नेपालमा आउनु भने यो तथाकथित हो भनेर भन्नुभयो त। त्यो त चिनको चाहिँ कम्युनिस्ट पार्टीकै त्यो वेबसाइटमा आयो।
उहाँले भनेर सबै कुरा नै सेनाले अहिलेसम्म बोलेको छैन, याद गर्ने
म अध्यक्ष हो नि त यो के अरे सत्ता सञ्चालक पार्टीको,
उहाँको के लाग्दैन अहिले। उहाँले त भन्नुभयो नि कम्युनिस्टहरू कम्युनिस्टै रहेनन् भनेर उहाँले भन्नुभयो, भन्नु भएन। त्यसो भएको हुनाले प्रचण्डजीले आज के बोल्नुहुन्छ, भोलि के बोल्नुहुन्छ भने उहाँ के आधारमा बोल्नुपर्छ, के को निम्ति, कसबाट प्रेरित भएर बोल्नु भने यो कुरो महत्त्वपूर्ण कुरा हो।
निर्देशित भएर बोल्नुहुन्छ, त्यसरी बुझ्ने
अथवा रियाक्ट गर्नुहुन्छ, जुन चाहिँ रियाक्ट गर्नुहुने थिएन। उहाँ त डिप्लोमेट होइन। उहाँले भनेको कुरो हेऱ्यो भनेदेखि त के के न हुन्छ। उहाँकै काँधमा इन्डियाले बन्नु खालेर नेपालमा उपद्रव मचाएकै हो। त्यो विषय हामी कसरी, हामीले त ट्रोजन हर्स भनेर भनेका छौँ, उहाँले जवाब दिनुभएको छैन अहिलेसम्म। इन्डियाको इच्छाअनुसार काम हो। उहाँहरूसँग भेट्दा हामीले, उहाँहरू त्यो युद्धमै हुनुहुन्थ्यो, हामीले प्रचण्डजी र बाबुरामसँग सँगै राखेर हामीले भन्यौँ तपाईँले यो एकदम गलत काम गर्नुभयो, अब इन्डियाले भनेको जस्तो तपाईँहरूले गर्नुहुन्छ भने हाम्रो देश गयो, तपाईँले गर्नुहुन्न भने तपाईँहरूको ज्यान गयो, दुइटामा एउटा रोज्नुहोस् भनेको थियो हामीले सिधा सादा भाषामा, त्योभन्दा अगाडि नै।
त्यो 12 बजेको बेलामा।
त्यसो भएको हुनाले नेताहरू अब आज राजालाई मान्ने, भोलि गणतन्त्रवादी हुने, अब यस्तो पनि हुन्छ।
अब जाँदा जाँदै बिजुक्छेजी, अन्तिममा म तपाईँबाट के चाहन्छु भने अहिले जुन परिस्थिति बन्दै गएको छ र स्वयं प्रधानमन्त्री, यो सत्तारूढ पार्टीका अध्यक्ष, प्रतिपक्ष दलका नेता सबै यो के अरे गणतन्त्र, सङ्घीयता, संविधान सङ्कटमा पर्यो भन्छन्। तपाईँले सङ्कट देख्नु भएको छ कि छैन?
म त सङ्कट देख्दिनँ, तर सङ्कट उहाँहरूको नैतिकतामा छ। राजाको बेलामा राजाहरूले जसरी काम गर्ने उहाँहरूले त्यसो गर्नुहुन्छ र त्यस्तो गर्नुहुने थिएन, पहिलो कुरो। दोस्रो कुरो एउटा उदाहरण म दिन्छु। अस्ति हाम्रो परराष्ट्र मन्त्रीजी जानुभयो, अमेरिकाले प्रजा कोरियाको जति यहाँ लगानी गरेको छ त्यसलाई फिर्ता, त्यो गर्नुहुने थिएन।
लगानी फिर्ता लैजाने विषय
किनभने एउटा एसियाली देश हो, अमेरिकी साम्राज्यवादको विरोधमा स्वतन्त्रता सार्वभौमिकताको लड्ने देश हो त्यो, त्यसबाट सिक्नुपर्ने नेपालले त्यस्तो गर्न पाइन्छ? त्यस्तो गर्नुहुन्छ? अरूले जे जे भयो त्यस्तो गर्ने हो। साथसाथै आफ्नो देशमा विद्रोही भएर बसेको
अमेरिकाले भनेर हटाएको हो त।
संयुक्त राष्ट्रसङ्घ उसले भने जस्तो बस्यो, त्यसको गति
उत्तर कोरियाको लगानी हटाउने निर्णय राज्यले गर्यो नि, त्यो अमेरिकाको निर्देशन।
त्यसैबाट भएको हो, अमेरिका गएपछि भएको हो, सम्झौता गरेर आएको छ। अर्को महत्त्वपूर्ण कुरा, चीनको विद्रोही दलाई लामा, उसका जाने मान्छेहरूलाई त चीनले हाम्रो मित्र देश भएको हुनाले हाम्रो देशमा उपद्रव गर्नेछ नेपाल भएर, त्यस कारण त्यसलाई रोकिदिनु पर्यो भनेर फिर्ता पठाउँछ। फिर्ता नपठाउने भनेर सही गरेको छ, त्यो गर्नुहुन्छ? अमेरिकाले जे जे भन्छ त्यो गर्ने हो। सार्वभौमिकता त्यो हो जसले देशी वा विदेशी कुनै पनि शक्तिको अगाडि झुक्नु नपरेको होस्। सार्वभौमिकताको सिद्धान्त यो हो। अमेरिकाको अगाडि झुक्नुहुन्छ? त्यसकारण हाम्रा नेताहरू के गर्छन् भने बुझेर गर्छन्, नबुझेर गर्छन् थाहा छैन, तर गलत छ, हामी त्यसको विरोध गर्छौँ।
एकदम तपाईँले समय दिनुभयो।
ल, धन्यवाद।
चाडबाड हाम्रो घर आँगनमा आइसकेको छ। यो दसैँ, तिहार, छठ, नयाँ सम्मत सबै नेपालीहरूको चाडपर्वको र तपाईँको पार्टीका कार्यकर्ता लगायत तपाईँ नेता सबैलाई हाम्रो तर्फबाट शुभकामना र यो चाडबाडको नुनदया भिन्तुना पनि भन्छ।
नुदया भिन्तुना। धन्यवाद छ। अब म तपाईँ मार्फत हाम्रा सबै दर्शक साथीहरू जनतालाई यो हाम्रो अहिले बिदा र जुन चाडपर्व छ त्यो अवधिमा हामीले देश र जनताको हितबारे कुराकानी गरौँ, तास जुवामा नलागौँ र पिउने काम कम गरौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छें। हामीले उहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ, यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।